अहिले चाहिँ आशिष दिने कार्यक्रम हुँदैछ हाम्रो। यो चाहिँ खोटाङ जिल्ला दिक्तेल वडा नम्बर 2 सोलमा, बेसी टोलमा हामी चाहिँ सबैजना मिलेर देउसी खेलिरहेका छौँ। हेलो। र अहिले चाहिँ आशिष दिइरहेछौँ हामी। यता चाहिँ थाकेको टोलीहरू बसिराख्नु भएको छ। आदरणीय हाम्रो पासाङ लगायत दाईहरू सबैजना थाकेर अहिले विश्राम गरिरहनु भएको छ।
सदा सदा बर पिपल जस्तै तपीमा रहून्, शिलापत्थर जस्तै खोपीमा रहून्, यिनै घरका घर बेटियाले ढुङ्गा छुँदा सुनै होस्, माटो छुँदा अन्नै होस्, पानी छुँदा तेलै सरी भइरहोस्, भए हो मेरा मधेसको सुन चाँदी
यहाँनिर आशिष आइसकेको छ। छिर्छु ल थोरै।
यिनै घरमा
सिधा रेडी भएको छ।
यिनै टोलका, यिनै घरका कुखुरा तल्ला, परेवा मल्ला, उर्दामा खेरि सूर्य छलुन्, बस्दामा खेरि, गर्दामा खेरि पृथ्वी ढाकुन्, पृथ्वी ढाकुन्, दस भले, दस भले, दिएको आशिष सदा सदा शिरमाथेमा, शिरमाथेमा रहिरहोस्, रहिरहोस्, भीमन कसोस्, लेखको काने, औलको माने, दोष भले, दोषी भन्दै यो घरदेखि अर्को घरसम्म यत्तिकै जाने। पानी खाने पिताले।
आशिष दिइसक्नु भएको छ अहिले।
धन्यवाद भन्दै यहाँहरू सम्पूर्ण फेरि अर्को घर पनि यसै गरी लम्बद्ध भएर रमाइलो गर्दै देउसी भैलो खेल्दै जानुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। यहाँ पिउने पाउने चिजहरू छ, यहाँहरू सम्पूर्णले लिनुहोला, यो ग्रहण गरिदिनु होला पनि भन्न चाहन्छु।
अब चाहिँ यो आराखाहरू, दुङमा र चिसोहरू बाँड्ने कार्यक्रम हुन्छ।
चिसो खानेलाई चिसो, तातो खानेलाई तातो, भित्री सिरक, बाहिरी सिरक पनि छ यहाँनिर। बाटोमा तालधान पुल्लुङ नहुने गरी खाइदिनु होला, यहाँहरूलाई धन्यवाद छ।
हरेक वर्ष हामी यसरी नै
विशेष गरी दिनेश बाबाले तालधान पुल्लुङ गरिरहनु भएको छ अघिदेखि जस्तो लागिरहेको छ यहाँ। कता हुनुहुन्छ दिनेश कुमार केसी?
भाइ हो, छालाको पेटीले, छालाको पेटीले हो लै लै। भाइ हो, छालाको पेटीले।
अब यसलाई फेरि निकाउँछ।
भाइ हो केटीले,
धरानको
केटीले हो लै लै।
साथीभाइ हो धरानको केटीले
सबैजना अब हामी यहाँबाट बिदा हुन्छौँ।
बिरानो देशमा मै मरे भने ए साथीभाइ हो
रोइदिने कोही छैन,
रोइदिने कोही छैन लै लै ए साथीभाइ हो
रोइदिने कोही छैन।